छ, सब चिज छ, के चाहियो त्यो भन्दा?
जुन बेला छोरा मान्छे त्यही बेला जन्म दिन्छ नि, केलाई हेरेको थिइस्? आज ल के के हालिस् तुरुन्त ल ल कसलाई कोर्नु सक्छ कोच। तेरो आमा सत्य आमा जन्मिँदै रहेछ नि, तैँले आमाको दुध खान्छस् भनेपछि ल हालेर देखा, माइत कसलाई हाल्छ, ल हाल देखा।
2 मिनट ठेर्न तँलाई कोहीले कोच्नु पर्दैन क्या, तँलाई समातेर माइती नेपालीले आफै समातेर लिएर आउँछ।
तेरो म त मेरो आइमाईको सुधार लगाएर हिँडिदिन्थेँ त नामा र तिमी जो हेर्न मात्रै जाने, तँलाई चाहिए बेलामा युज गर्ने, अहिले तँलाई मात्रै के सोचेर आइदिस् मलाई?
अँ के सोचिस् त्यो त थाहा छ। अर्को त्यो अर्काको तेरो पोइको पनि पठाइदिउँ फोटो। ए त्यो त पठाउनै बाँकी छ नि।
पठाइदे पठाइदे, के गर्छ पठाइदे, ल मेरो कोही हो त्यो पठाइदे, ल गरेर देखा, ल त्यसलाई हाल्छस् भित्र, मलाई हाल्छस् कि मेरा बाला हाल्छ कि मेरो आमालाई हाल्छ, मेरो घर को परिवारलाई हाल्छ, हालेर देखा ल। तेरो हिम्मत छ भने हालिकन देखा के।
तेरो पोइ हो नि त्यो होइन? तेरो
आजसम्म कहाँ कहाँ मुनि मन्त्रालय बसेको थिइस् त लाज नभएको नघट।
त्यही त तेरो पोइ हो नि, मलाई थाहा थियो क्या पोइ हो भन्ने कुरा त।
पोइ हो त, हो सादा पोइ हो, तेरो के प्रमाण छ त? मेरो पोइ हो, सही हो, मेरो पोइ हो, गरेर देखा ल, कसलाई हाल्छ भित्र हालेर देखा।
ल ल ठिक छ ठिक छ ठिक छ, स्याबास।
नाम त लाज नभएको कोही कोही नअटाएको नकटो दुनियाँकी छोरी बहिनी खेरे दुनियाँभरिका छोराछोरी जन्माखा कुकुर बिरालो जस्तो अझ सन्तकोले बात पनि देखेन। तेरो लाज नभएको नकटो लाज किन सिटी सालमा इज्जत पर्ने झुन्डी किन त न तैँले जोइ बिहाएर न तैँले ढङ्गसित पाल्न सकिस्, न छोराछोरी ढङ्गसित तँबाट लाउन सकिस्।
अँ पहिला जालिस् तँलाई सजिलै उम्किन तिमीलाई भन्ने लागिरहेको थियो।
तर झुन्डी किन मार पाछ त मार बोर तेरो छोराछोरी सब मलाई पाल्छु, जे गरेर भए पनि पाल्छु। झुन्डी किन म त लाज नभएको नकटो
त पहिलो गइस् अझ छोराछोरी पाल्छस् नि, पहिलो गए आइमाईले छोराछोरी पालिस्।
लाज नभएको नकटो दुनियाँभरका छोरी बहिनी खेरे न बहिनी राखेछ न दिदी राखेछ, लाज नभएको नकटो। अहिले दुःख गरेर खाने बेलामा तँलाई खान नदिने सुखमा तेरो मैले के खान्छु भन्?
त पहिलो गइस् तँलाई केस हाल्यो सरासर अहिले बोकिस् त मुखले पहिलो गयो भनिस् त बोकिस् त भइगयो त नि, त्योभन्दा ठुलो कुरो के चाहियो?
तेरो मैले 1 रुपियाँ खाइदिन्छु, तेरो घरको सम्पत्ति खाइदिन्छु मैले, तेरो एक जोड कपडा लगाएको छु ल भन्। पहिला गएँ ल गएँ, तेरो को छ तेरो त्यो फोन म गएँ पहिला, के गर्छस् गरेर देखा ल, गरेर देखा।
ल ल ल।
तँलाई मैले छाडा छोड्दै आज भोलि न बाबु जन्मे 7 दिनमा छाडा छोड्दैन ल गरेर देखा, के गरिस् गरेर देखा। मेरो घरकोलाई भित्र आएछस् कि तेरो बाउलाई भित्र आएको भन्दिस्, मेरो बाउलाई भित्र हालेस् कि नै, मेरो भाउजूलाई हालेस् कि नै, मेरो आमालाई हालेस् कि नै, ल अब मलाई गरेर देखा। तेरो हिम्मत छ भने, यदि तेरो हिम्मत छ भने ल म जुन ठाउँमा छु त्यही ठाउँमा ल जा तेरो छोरो। मैले आजसम्म मार्दैन, जन्मेको 7 दिनबाट तेरो घर परिवार निकालेको मैले आजसम्म सकुशल पाल्दैछु, ल गरेर देखा, के गर्नेस् गरेर देखा। ल लाज नभएको नगर्नु दुनियाँकी छोरी बहिनी खेल्ने उही कुकुर बिरालो छोरी जन्माउने, तर अहिले ढङ्गसित कमाएर खान, तैँले कमाएर खान दिने के तैँले के सोचिन आजस मुद्दा?
के छ भन भन भन, भरभराउँदै गर, भरभराउँदै गर, आउँदैछ तेरो दिन। बर बर भन त अहिले भर्खर पहिलो गयो भने तेरो मुखले चुहाइरहेछस् त, तेरो यहाँ एक एक रेकर्ड भइसके।
तेरो बाबु जन्माउँदै तेरो आमा जन्माउँदै पछ्याइदिन्छु। उमेर बढाएर हाल्ला बाँच्न भने होस्, म पनि लाएको छु। उमेर बढाएर ल, उमेर बढाएर हाल्दा के चोराउँछ, चोराएर देखा। लाज नभएको नघटो उपति पार्छु भनी छोराउनु रहेछ।
तेरो पोइको पनि पठाउँछु अहिले, रोक है, फोटो सोटो सब।
पठा पठा मेरो पोइयो ल सादा मेरो पोइयो गरेर देखा ल, तेरो भित्र हाल्दा देखाउँछु कि मलाई भित्र हाल्दा देखाउँछु, मेरो बाबालाई हाल्दा देखाउँछु, हाल देखा।
ल ल ल ल, योभन्दा ठुलो प्रुफ केही चाहिएन। स्याबास, फोन गरेर धेरै राम्रो गरिस्।
के चाहिएन भने तँदेखि अब मुनिबाट खाइदियो भने मेरा भने लाउँदैन, तँ जति उ गर्छ नि त्यति बाङ्गो हुन्छ।
गुड गुड गुड
आजसम्म त कोही होस् छोराछोरी हुन् जस्तो भए पनि कुकुरको छोरा भने सोच्दैन, आजदेखि सोच्दैन, बुझिस् कि नै?
गुड।
त्यो तैँले आज तैँले जुन बेलादेखि दुःख दिएँ त्यही बेलादेखि तँलाई मैले केही टर्चर गर्थेँ, तँलाई 1 रुपियाँ लियो भने 2 रुपियाँ लियो भने बिरामीलाई उपचार गर्न आइज भन्थेँ, तेरो छोरालाई उपचार गर भनेको थिइनँ।
गुड।
तँलाई आज आएर तैँले यही हरकत देखाएछ होइन मलाई, ल गरेर देखा बाबु, गरेर देखा ल।
देखाउँछु नि, जसको जहाँ चल्छ त्यसले देखाउने हो क्या, तेरो चल्छ भने तैँले गरेर देखा न।
आइज तैँले गरिस् त सुरुवात त तैँले गरिस् त बाबु, सुरुवात तैँले गरिस्, अब तैँले मेटाउनु पर्छ यसको ऊ पनि, बुझिस्?
त्यो त मेटाउँछु, त पहिलो गइस् तेरो मुखले बकिहालिस्, तेरो रेकर्ड छँदैछ।
तैँले जे गर्न मन थियो गर।
मलाई योभन्दा ठुलो
घर गएर के चोराउँछ कि घर गएर तैँले एउटा पुलिस किन दुईवटा पुलिस किन सबै त किन्दैनस् कि, तेरो मलाई कुनै अधिकार छैन बाबु।
मैले पुलिस किनेर रहिरहन्छु, त्यो पनि रेकर्ड भइगयो नि, रोक।
तँलाई रोक्न, तँलाई रेप केसमा जोगाउन सक्दैन मेरा बाबाले किन जन्माएछन् रोक। तेरो बिहा गरेको प्रुफ छ, तैँले मलाई सिद्राएको प्रुफ छ, तैँले के गर्न लगाएछस् रोक।
मैले पुलिस अँ अँ
तँलाई 10,000मा किनेको भन्थिस् नि, रोक किन्ने नै, तँलाई बेच्ने नै, तँलाई भित्र हाल्न सक्दैन, मेरा बाबाले किन जन्माएछन् ल गरेर
आइज आइज आइज, म त हिँड्छु, खुल्ला हाल्न सक्छस् भने हाल, आइज भित्र आइज।
के आउन भने डराएर पाउँछ भन्थिस्, म थोरै मर्न गएको थिएँ, म त कमाउन गएको थिएँ नि, थोरै पहिलो गएको थिएँ।
पहिलो अहिले भर्खर के भनिस्, मेरो पहिलो के चोर्याउँछु भन्न?
तैँले आज यही हरकत मैले पनि यही गर्ला बाबु भनेर गरेको मैले यो सब, बुझिस्?
त पहिलो गइसकेछस् के, त पहिलो गएछस्, त तेरो मुखले भनिस् भने सकियो त।
तैँले पनि केही गर्लास् भनेर तँलाई रोक, तँलाई बाँचुन्जेलसम्म तेरो आउन सक्दैन, मेरा बाबाले किन जन्माएछ त?
अँ
तँलाई एक न एक हाल्न बनाएर गएको छ, तेरो बाबालाई काठमाडौँमा गायक बनाउँछु, तेरो बाबालाई विदेशमा गायक बनाउँछु भनेको त अब निस्क्यो बाबु, बुझिस्?
आइज आइज, त्यो त थाहा छँदैछ त, कानुनले तँलाई मैले स्वीकार्दैन भने, मैले तँलाई स्वीकार्दैन भनेको छु कि के भनेको छु, त्यो त तँलाई छँदैछ त कानुनले।
के भनिरहेछस् तैँले? के गर्छस् गर्न? तेरा माइती उही ठुला छन् भने सोचेस्, तेरा माइतीले मेरो केही उखान छैन, आजसम्म त केही उखान सक्दैनन्, अब के चोराउँछन्? चोराएर देखा के बाबु।
माइती
तैँले मुद्दा हाल कि जेसुकै हाल, मलाई केही उपति पार्न सक्दैनस्, बुझिस्? आजसम्म उपति पार्थिस् तैँले? पारिस् तैँले उपति?
तैँले सोचिरह होलेस् इन्डिया निस्किसके म पोइसँग मस्त छु भनेर, त कसरी समातेर आउँछस् दुइटै?
पैसा मस्त कहाँ छु? ल आइज कि तेरो घर परिवारसँग आइज,
रोक्नु।
किन आइज अहिले भर्खर तैँले भनिनस्, तेरो रेकर्ड भइरहेछ यहाँ, रेकर्ड
तैँले पहिलो गइस् भनिस् कि तैँले पहिलो गइस् भनिस्, तैँले पहिलो गयो भने ल तैँले गएको हुनै पर्छ, तैँले गएको देखाइनु पर्छ, म पहिलो गएको हुनै पर्छ, बुझिस् कि नै?
रेकर्ड त्यो त रेकर्डले भन्छ, रेकर्डले।
तैँले आजसम्म चुप लाएर बस्नु पनि तँलाई रेप केसमा जगाउँछ छैन। मेरा बाले किन जन्माएछ कि मेरा बाले कुन सहारा भएर जगाउँछ छैन भन्छ त।
जगाइस अहिलेसम्म छोरो जन्माइस्, अब जगाइस रेप केसमा आइज न, कसरी जगाउनु रहेछस्?
कसरी जन्माउने तैँले के पारेको प्रमाण छ? तेरो गाउँ परेर आएर बोल्छ भने केही उखाल्दैन बा, मलाई केही हल्लाउँदैन।
हरेक चिज प्रमाण छ। मेरा 3 लाख पैसा तेरा, मेरा 3 लाख पैसाले पालिएकी छस्, मेरा 3 लाख पैसाले।
तैँले कहाँ लगाइथिस्? तैँले फगाइ फगाइ लगेर कहाँ कहाँ लगेर बेच्न लागेको? तेरो त अब एक एक कुरो खोलिन्छन् बाबु।
अँ क्या तैँले बेच्न लागेको थिइस् भने भने तेरा कुरा नसुन्ने कसैले, नहुने।
म पनि छोरी सानो कालबाट बाँच्दै ठुलै कालबाट बाँचेको, म पनि देश दुनियाँ खाएको, केही उखाल्न सक्दैन बाबु, केही नहल्ला।
मैले न बेच्न लगायो न केही।
डराउने भन्ने अहिले जति 25 वर्ष भनेर हाल्यो भने हाल, 20 वर्ष भनेर हाल्यो भने हाल, 50 वर्ष भनेर हाल्यो भने हाल, मलाई केही मतलब छैन, बुझिस्? तैँले जोइयो भने के प्रमाण देखाउँछ?
तँलाई मतलब त
ल मेरो प्रमाण देखा। तैँले बाटा हिँड्ने बटुवाको छोरा छोराछोरी हो भन्न त।
छोराको जन्म दर्ता छ बाबु, बकाइदा छोराको जन्म दर्ता, तेरो जन्म दर्ताबाट नाम हालेको छ, बुझिस्?
जन्म दर्ताबाट हाल कि बाबु जेसुकै भन हाल, तैँले छोराछोरीको चाह्यो भनेपछि बाटा हिँड्ने बटुवाका छोराछोरीका जन्म दर्ता बनाउन सकिन्छ क्या। तैँले मैले दिन्छु भनी सोचेर अथै त्यो आश नगरेस् बाबु, बुझिस्?
जन्मदर्ता मेरो बटुवाको जन्म छोरा रहेछ कि मेरो छोरा रहेछ, त्यो त अब थाहा पाइहाल्छस् नि 2-4 दिनमा
2-4 दिनमा किन आजै गर्न, 2-4 दिन बाद किन हेर त नेपाल गएर 2-3 दिन भइसक्यो। आजसम्म के तेरो बालाई हेरेछिस् कि तेरो आमालाई हेरेछिस्?
थाहा पाउँछस्। पठायो त, तेरा बालाई पनि पठाउँछु, तेरो आमालाई पनि पठाउँछु, यिनी सब पठाउँछु तेरो।
हाल देखा त, अझै तेरो आमा पो हाल देखा ल, तेरो आमा जन्माएकी पनि हाल देखा, बुझिस्? के सोचिरहेको तँलाई मैले?
अँ भन भन अरू। अँ त्यो त हाल्छ, पर्छ कि पर्दैन त्यो त थाहा भइहाल्छ। तँलाई त्यहाँ लग्ने तेरो भेनाजु,
ल पारेर देखा, ल पारेर देखा, कसरी पारेर देखा, पारेर देखा।
तेरो त्यहाँ तेरो लग्ने भेनाजु हो कि तेरो पोइ हो?
जन्म तँलाई आमाको दुध खा, 7 दाँत दुध खान्छस् भने गरेर देखा, बहादुर छस् भने, बुझिस्?
त्यही त गर्दैछु गर्दैछु त।
आजसम्म लाटो भएर बसेँ भन्ने हेपे तैँले यसलाई केसको केही लाग्दैन, कान्छी जोइ यसो केही लाग्दैन भन्ने सोचेको थिइस्?
अँ अँ अँ
कान्छी जोइको बाबु तैँले उमेर नपुगेको केटीलाई ललाफला स्कुलबाट भगाइ लगेस्, त्यही पनि 10,000 किनेको भने तैँले किनेपछि उही वर्ष बेच्ने मान्छे जातिन्छ, बुझिस् कि नै?
अँ त दुई ठाउँ जानेस्, दुनियाँसँग शुद्धै बसेस्, तिमी रेप केसमा नजाकिएर म जाकिन्छु नि। त दुनियाँसँग शुद्धै बसेस्, त दुनियाँसँग शुद्धै बसेस्, तिमी रेप केसमा नजाकिएर।
ल त्यो गरेर पनि टिकाउनु पर्छ कि तैँले टिकाएनस् भने, यदि टिकाएन भने तेरो काल मैले बनाउँछु भने मेरा बाले किन जन्माएको यो दुनियाँ भित्र भने यति मैले नेपाल बनाउँछु भने चाहिँ मेरा बाले किन जन्माएको?
त्यो त त्यो केटा तेरा त्यो तेरा पोइले भनेको रेकर्ड छ नि त, तेरा पोइले भनेको रेकर्ड छ, तेरा पोइले भनेको रेकर्ड छ, तेरा पोइले।
जोसुकै भनेको होस् त्यो गरेको हुनैपर्छ, बुझिस्? यदि आज तैँले मुख खोलिस् त्यो गरेको हुनु भएन भने तेरो मैले ज्यान नबनाएर कालो छरेर बस्छु।
त्यो त अब कसको बनाउँछस् त्यो त त्यतिखेर थाहा हुन्छ नि।
के सोचेर गरिस् तैँले? के सोचेर गरिस् मलाई भन् त।
के सोचेर गरेपछि मेरो छोरालाई अपहरण गरेर लगिस् तिमीहरूले, तेरो बाउले भगायो, बुझिस् कि नै?
तेरो छोरा अपहरण कुन हिसाबले भयो कि कुन उसले भन्छ तेरो छोरा अपहरण भएको भनेर?
मेरो छोरालाई अपहरण गरेर लगाएछ यहाँबाट, अपहरण गरेर लगाएछ तिमीहरूले, बुझिस् कि नै? अपहरण गरेर मेरो छोरा लगाएछ, अब कुन दलदलमा फस्छस् हेर्दै जान।
अपहरण लगेको देखाउनु पर्यो बाबु, टिकट आमासँग भएको त कसरी अपहरण हुन्छ हो? यो गलत जति तैँले बाटो भने यही बाटो मैले पनि गर्न चाहन्छु बाबु, जन्म बाटो भनिसकेस्।
अपहरण त पहिला गइस् त, तेरा पोइले अपहरण गरेर लग्यो, तेरा पोइले जोइ त लग्यो लग्यो, मेरो छोरो अपहरण गरेर किन लग्यो तेरा पोइले? तैँले अहिले भर्खर आमा
तेरो छोरा पनि 7 दिनसम्म किन तैँले 6-7 दिनको छोरो किन अर्का घर हुर्क्यो त? तेरो घर हुर्किनु पर्थ्यो नि त्यो छोरो।
मेरो घर हुर्क्यो हुर्क्यो त्यो त थाहा पाइहाल्छस् नि।
आजसम्म के हेर भयो तेरो बाला हेर बस्थिस्
भन भन अरू भन, यस्तै यस्तै चिज चाहियो मलाई त गलत बोल्नै छैन, भन
भन्न के चोराउँछ कि चोरा गएर तेरो को छ तेरो कुरा गरेर तेरो डराउन भने ल चोरा चोराएर देखा के चोराउँछस्?
भन भन। कोहीलाई केही चोराउन रोक्न दिन आउँछ तेरो चोर्ने।
किन आउँछ, कसरी आउँछ तिमीलाई कुन हिसाबले भनिस् कि तैँले अपहरण गरेको भनेर भन्न, कुन हिसाबले भनिस्, कुन लाखले भनिस् कि कुन हिसाबले भनिस्?
अपहरण गरेरै तैँले त पोइ लगाएको छु भनेर अहिले पुष्टि गरिसकिस्, तैँले पोइ आफै देखाउँछस् र तेरो पोइले मेरो छोरा अपहरण गरेर लग्यो, बास त्यही केस चले।